मोल चाहिँ हामी यो मोल लिन आएको हो। यो मोल लगेर पारी त्यो तरकारी खेतीमा प्रयोग गरिन्छ कि यहाँबाट बोक्नु पर्ने हुन्छ। यो बोतर बाटोदेखि त्यो पारी बिजुली कुला है, यो पारी खोलाभन्दा पारी त्यहाँभन्दा परपछि चाहिँ अब कृषि छ होइन, त्यहाँ चाहिँ यो मोल प्रयोग हुन्छ। यो मोल चाहिँ बाख्राको कुखुराको मोल चाहिँ है, यो कुखुराको मोल हो। यो धेरै टाढाबाट लिएको गाडीले, अनि यहाँबाट फेरि पारी बोक्नु पर्ने हुन्छ। तरकारी पनि पारी टिपेर यहाँ लिएर आएर बुर्तिवाङ पठाउनु पर्ने हुन्छ।
जिन्दगीमा धेरै दुःख गरियो, के गर्ने हजुर, पेटको लागि धेरै ठक्कर खानु पर्दो रहेछ। जिन्दगी यसै हो भन्ने कुरा एउटा खानाको लागि पेटले जनाउँदो रहेछ सबै कुराहरू। बिस्तारै हजुर बिस्तारै, यति गाह्रो छ कि बाटो अनि अप्ठ्यारै अप्ठ्यारो छ कि पानी परेको चिउ एकदम काउलो लागेको छ। बिस्तारै हिँड्नुपर्छ। हेर्नु बाटो नै यस्तो खालको छ, हेर्नु न कति अब लोटेपछि त यहाँबाट हातखुट्टा भाँचिन्छ नि, एकदम डर लाग्ने छ कि बाटो नि। बिस्तारै हिँड्नुपर्छ यो बाटोमा, अनि भारी बोकेर हिँड्दा एकदम सचेत रहनुपर्छ क्या। हजुर यो त्यही फर्म हो, हामी जुन पारीबाट भारी बोकेर मोलको भारी बोकेर आएका थियौँ र यहाँ यो बारीमा लिएर आउनुपर्छ। यो बारीमा प्रयोग गरिन्छ र बोक्नको लागि भारी पारीबाट बोकेर आउनुपर्ने हुन्छ। गाडी बाटो नभएको कारणले धेरै कठिनाइ भएको छ। तरकारी पनि बोकेर पारी लग्न पर्ने हुन्छ, अनि बोकेर फेरि मोलहरू केही चिज बोकेर वारी लिएर आउनुपर्ने हुन्छ। अनि कुला छ होइन, बिजुली छ यहाँ, बिजुलीको कुला छ होइन, नाली छ होइन, गाह्रो छ हजुर। हवस् त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। त्योसम्मलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने फेरि फेरि भिडियोमा भेट हुने गर्छ। नमस्कार।